श्रीमानको मृत्यु भएको 3 महिना नपुग्दै दुबई पुगेकी गीता भुसालको दुई छोराको पनि यसरी मृत्यु भयो। यसरी बज्रपात पर्यो परिवारमा। मृत्युको कारण यस्तो सबैको मन रुवाउने। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, मन सम्हालेर हेर्नुहोला। एउटी महिलाले करिब 2-3 महिनामा यति धेरै दुःख भोगिन् कि त्यो सुनेपछि, त्यो देखेपछि हामी सबैको आँखामा आँसु आउनेछ। यो भिडियो अन्तिमसम्म हेरेर आफ्नो विचारहरू कमेन्ट बक्समा राख्नुहोला। दैव पनि कति निष्ठुरी हुन्छ, यति सानो परिवारमा आँखा लगाएर यसरी सबैबाट टाढा बनायो। वैशाखमा श्रीमान गुमाएपछि दुई छोरालाई एक्लै हुर्काउनु पर्ने चुनौती आइपर्यो गीता भुसाललाई। उनले वैदेशिक रोजगारमा जानुको विकल्प पनि भएन। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 1 कपासी कपिलवस्तुकी गीता दुबई गएको एक महिना पनि भएको थिएन। यता घरमा दुवै नाबालक छोरालाई एकैपटक सर्पले टोकेर ज्यान गएको खबर आयो। भारतमा रोजगारी गरेर घरमा कमाउने उनका श्रीमान बाबुराम भुसालले यही वैशाख 7 गते आत्महत्या गरेका थिए। 9 वर्ष र 12 वर्षका छोराहरू भएकी गीतालाई अहिले ठूलो बज्रपात पर्यो जब उनले यो खबर सुनिन्। सामान्य आर्थिक अवस्थाकी गीतालाई एकातिर अल्पायुमै श्रीमान गुमाउँदाको पीडा त छँदै थियो, अर्कोतिर भर्खर हुर्कँदै गरेका दुई छोराहरूलाई कसरी पढाउने र उनीहरूको भविष्य राम्रो बनाउने चिन्ताले सताइरहेको थियो। श्रीमानको काजक्रिया सकेपछि उनले सासू ससुरा, देवर, माइती तथा अन्य परिवारका सदस्यहरूको सल्लाहमा दुबई जाने र दुई छोराहरूलाई सासू ससुराको जिम्मा लगाउने योजना बनाइन्। परिवारले त्यो कुरा मान्यो र 25 दिन अघि उनी दुबई पुगेकी थिइन्। तर सोमबार राति गीताको घरमा अर्को विपत्ति आइलाग्यो। आफ्नै हजुरआमासँगै सुतेका उनका दुई छोराहरूलाई सर्पले डस्यो र मङ्गलबार ज्यानै गयो। छिमेकीहरूका अनुसार सुरुमा सर्पले डसेको कुनै पत्तो नै भएन। हजुरआमासँगै भुइँमा बिस्तारा लगाएर सुतेका उनीहरू दुवै छटपटाउन थालेपछि एकछिन घरमा हल्लाखल्ला भयो। बुढा भएका हजुरबुआमाले सामान्य ठानेर केही घण्टा घरेलु उपचार पनि गरे। छिमेकी शारदा बन्जाडेका अनुसार बिहान 4 बजे दुवैजनालाई गोरुसिंहेको बुद्ध पोलिक्लिनिक पुर्याइएको थियो, तर उनीहरूको अवस्था गम्भीर बनिसकेको थियो। त्यहाँका सञ्चालकले तत्काल बुटोल लैजान सुझाएपछि छिमेकीले बुटोलको लुम्बिनी प्रादेशिक अस्पताल पुर्याए पनि बचाउन भने सकेनन्। परिवारमा बुढा हजुरबुबा आमासँगै बस्दै आएका 9 वर्षका प्रदीप भुसाल र 12 वर्षका दीपक भुसाललाई समयमै सर्पले डसेको थाहा भएको भए गोरुसिंहेमै रहेको सर्पदंश उपचारमा लगेर बचाउन सकिने थियो, तर उपचारमा ढिलाइ भएकोले अकालमा ज्यान गएको छिमेकीको एक आकलन रहेको छ। सर्पले डसेको थाहा नपाएर यस्तो कलिला बाबुहरूलाई गुमाउनु पर्यो। समयमा थाहा पाउन सकेको भए यही छिमेकमै सर्पदंश उपचार थियो। सोडाका वडाध्यक्ष तेजबहादुर बस्नेतले हामीसँग भने, परिवारमा उस्तै समस्या छ। बुवा बितेको 3 महिना पनि पुगेकै छैन। यिनी बाबुहरूको भविष्यको लागि आमा दुबई गएको अवस्था छ। अब कसरी उनलाई ल्याउने भन्ने चिन्ता रहेको छ। मृतक दुई भाइ गोरुसिंहेको पारिजात बोर्डिङ स्कुलमा अध्ययन गर्दै थिए। हजुरआमासँगै भुइँमा ओछ्यान लगाएर सुतेका उनीहरू राति अचेत अवस्थामा देखिएपछि उपचारका लागि स्थानीय मेडिकलमा पुर्याइएको थियो। त्यहाँबाट उपचार सम्भव नभएपछि उनीहरूलाई थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल पुर्याइएको थियो। घरबाट 5 किलोमिटरमा सर्पदंश उपचार केन्द्र भए पनि सर्पले डसेको शङ्का नै भएन। अरू केही भएको होला भनेर उपचारका लागि बुटोल लगिएको स्थानीय पशुपति शर्माले बताएका छन्। अस्पतालको रिपोर्टमा सर्पदंशको कारण दर्ता मृत्यु भएको टिपोट भएको कपिलवस्तु सर्पदंश उपचार केन्द्रका व्यवस्थापक नवीन भण्डारीले बताए। हजुरआमालाई अहिले सर्पदंश उपचार केन्द्र भर्ना गरिएको छ। उनको अवस्था भने सामान्य रहेको भण्डारीले जानकारी दिएका छन्। यसैगरी सोमबार सर्पले डसेको थाहा नहुँदा थप 2 महिलाको मृत्यु भएको सर्पदंश उपचार केन्द्रले जनाएको छ। मृत्यु हुनेमा महाराजगञ्ज नगरपालिकाका 31 वर्षीय अनिता यादव र बुद्धभूमि नगरपालिका वडा नम्बर 10 धनकौलीका वर्ष 14 की ममता चमार रहेकी छिन्। दुवैजनालाई गोमन सर्पले डसेको हुन सक्ने बताइएको छ। पेट दुख्ने, थुक निल्न गाह्रो हुने, आँखा खोल्न अप्ठ्यारो हुने, शरीर दुख्ने जस्ता लक्षण सर्पको डसाइ हुने भएकाले त्यस्तो देखिएमा सर्पदंश उपचार केन्द्रमा जानुपर्ने भण्डारीले बताएका छन्। यदि तपाईँले तराईबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने अहिले तराईमा सर्पको एकदमै बिगबिगी छ। यदि तपाईँमा यस्ता शङ्काहरू देखिएका छन् भने घरेलु उपचार गर्न छोडेर तुरुन्तै गाडी मगाएर हुन्छ कि कसैको बाइकमा लगेर हुन्छ, यसरी सर्पदंशमा उपचार गर्नुहोला। सुरुमा सर्पदंशमा जानुहोला, त्यसपछि बल्ल अरू घरेलु उपचार अथवा अरू स्वास्थ्य उपचार गर्नको लागि अस्पतालमा जानुहोला। किनकि अहिलेको समस्या भनेकै तराईतिर गर्मी बढ्ने भएकाले सर्पहरू बाहिर निस्कन्छन्। त्यसकारणले गर्दाखेरि तपाईँले बेलैमा ध्यान पुर्याउनु जरुरी छ। हामीले यो खबर nepalpress.com बाट साभार गरेका हौँ। तपाईले त्यहाँ गएर हेर्न र पढ्न पनि सक्नुहुन्छ। यसै खबरमा 25 दिनमै दुबईबाट फर्किएकी छिन् गीता भुसाल। अर्थात् हामीले रिपोर्ट बनाएको खबरमा उनकी आमा गीता भुसाल 25 दिनमै फर्किएकी छिन्। 28 वर्षको उमेरमा पति वियोगमा परेको 2 महिनामै नाबालक दुई छोराहरूसहित परिवारको खर्च चलाउन दुबई पुगेकी कपिलवस्तुको बुद्धभूम नगरपालिका वडा नम्बर 1 कपासीकी गीता भुसाल 25 दिनमै सहनै नसक्ने पीडा बोकेर नेपाल फर्किएकी छिन्। यही वैशाख 7 गते भारतमा रोजगारी गरेर फर्केका श्रीमानले 32 वर्षको उमेरमा आत्महत्या गरेपछि 14 वर्षमै उनलाई ठूलो बज्रपात आइलागेको थियो। उनले काम लागेको पहिलो महिनाको तलब समेत बुझ्न नपाउँदै घरमा रहेका दुवै छोराहरू सर्पदंशबाट गुमाउनु पर्यो। कुनै आमा जुन सन्तानको खुसीको लागि पति वियोगको 2 महिने पीडा थामेर श्रम गर्न विदेश जान्छिन्, तर त्यही नै दुवै सन्तान गुमाउनु पर्दाको अवस्था कस्तो होला। तर मंगलबार त्यस्तै असम्य पीडा सहेर गीता दुबईबाट काठमाडौँ आइसकेकी थिइन्। भुसालका आफन्तका अनुसार उनी मंगलबार राति नै काठमाडौँ झरेकी हुन्। बुधबार भैरवा विमानस्थलबाट उनी घर आइसकेकी छिन्। कपिलवस्तुको जिल्ला अस्पतालको शवगृहमा उनका छोराहरूको शव राखिएको छ। त्यहाँबाट उनले आफ्ना छोराहरूको शव लगिसकेकी छिन्। 25 दिन अघि हँसिला अनुहारमा छाडेका ती छोराहरूको अन्तिम अनुहार गीताले हेरेपछि मात्रै अन्त्येष्टिको प्रक्रिया अगाडि बढ्नेछ। छिमेकी शारदा बन्जाडेका अनुसार गीताले छोराहरूको मुख हेरेपछि अन्त्येष्टि गरिने बताएकी थिइन्। श्रीमानले आत्महत्या गरेपछि गीताले एक्लै काँधमा राखेर छोरालाई हुर्काउने जिम्मेवारी आएको थियो, तर छोरालाई नै अहिले दैवले चुडेर लगेको छ। यसरी सर्पको डसाइबाट उनको मृत्यु भएको छ। तपाईले यस विषयमा के भन्नुहुन्छ? गीता भुसाल जस्ता साहसी चेलीलाई के भन्न चाहनुहुन्छ? दैवले पनि कहिलेकाहीँ गरिबको घरमा झन पीडा र झन दुःख दिन्छ भन्ने यो एउटा उदाहरण बनेको छ। आफ्ना विचारहरू कमेन्ट बक्समा राख्दै यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईले यो भिडियोमा कमेन्ट गरेर जानुहोला र धेरैभन्दा धेरै सेयर पनि अवश्य गर्नुहोला।